हेलो नमस्ते, एग्रो पराले हेरेर बस्नेको सम्पूर्ण दर्शक साथीलाई नमस्कार। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला। आज हामीले साग लगाउने लसुन साग लगाउने सागका लागि हामीले लसुन छोडाउँदैछौँ। हेर्नुहोस् यसरी हामीले पोहोरको बिउ यसरी यो लसुन अलि अब पछि लगाउने हो। यो लसुन यो एउटा यो यहाँ पछि लगाउने खानाको लागि यति यति। अब साग लगाउनका लागि हामीले लसुनका पोटी हामीले छोडाउँदैछौँ। सागका लागि खासै यो लसुन पोटी ठुला हुनु पर्दैन, ठिक्क ठिक्क भए हुन्छ। हेर्नुहोस् यहाँ देख्न सकिन्छ पोटी ठिक्कै खालको, एकदम सानो खालका पनि सागका लागि सानो खालको यति यस्तो खालका पनि हुन्छ एकदम। सागका लागि हामीले मल प्रशस्त रूपमा हाल्नुपर्छ एकदम। यसरी यी एउटा यता छोडाउँदैछौँ। ल हेर्नुहोस्, हाम्रो यो पोहोरको लसुन हो, अहिलेसम्म केही भएको छैन। हेर्नुहोस् हामीले हेर्न सकिन्छ। ए अझै राम्रो छ, हेर्नुहोस् किराले खाने खाने केही भएको छैन। ल हेर्नुहोस्, हामीले यसमा यो हामी बाँधेर बाहिर हावा खेल्ने ठाउँमा हामीले यसलाई झुन्डाएर राखेका थियौँ। ल हेर्नुहोस् गाइस, माथि आएको म लाखोले मकैको बोरो बोकेर मकै पिठो खाएको। हेर्नुहोस् यस्तो यस्तो छ लाखोले। ल हेर्नुहोस्, हामीले यसरी हावा खेल्ने ठाउँमा अब लसुनलाई बाँधेर राखिन्छ। ल हेर्नुहोस्, यसरी राखेपछि एकदम सुरक्षित हुन्छ, लसुन कुहिँदैन, किराले खाँदैन। ल हेर्नुहोस्, हामीले प्याज पनि यता राखेका छौँ। ल हेर्नुहोस्, प्याज पनि यहाँ छन्। लसुन उता प्याज, यहाँ हामीले खाइसक्यौँ, तानिसक्यौँ यहाँ। यो महँगीको बेलामा प्याज पनि एकदम महँगो छ। हेर्नुहोस्, च्याट्ट हेर्नुहोस्, यो लसुन यो बोक्रा गयो भने लसुन उम्रिँदैन। हेर्नुहोस्, हामीले देख्न सकिन्छ। ल हेर्नुहोस्, यस्तो खालको बोक्रा चाहिन्छ बाहिर, यसरी यो बोक्रा फाल्नुहुन्न बाहिरको, यत्तिकै चाहिन्छ अनि बल्ल लसुन उम्रिन्छ। जस्तै यस्तो लसुन उम्रिँदैन। अर्को खोइ यी बोक्रा यस्ता यो लसुन उम्रिँदैन, यो लसुन नउम्रे खाइदियो हुन्छ हामीले। नमस्ते, आज हामीले यसमा लसुन लगाउँदैछौँ। हेर्नुहोस्, हामीले यसमा एक्चुली अलरेडी जोतेर फेरि पनि हामीले जोतेका छौँ। फेरि जोत्दाखेरि हामीले मल हालेर सर्लक्क बाख्राको मल त्यसमा उठाउँदै एकदम लसुन लगाउनको लागि हामीले एकदम प्रशस्त रूपमा हामीले गाईबस्तुको मल, बाख्राको मल हामीले हाल्न सकिन्छ। जति मल हाल्यो त्यति राम्रो हुन्छ। खासमा हामीले आज सागको लागि हामीले लसुन लगाउँदैछौँ। हाम्रो मल हेर्नुहोस्, एकदम यो बाख्राको मल भने पनि एकदम पाकेको उत्कै गलत गलेको छ। हेर्नुहोस्, एकदम फुर्रो भएको छ। गरामा एकदम बाक्लो मल हाल्नुपर्छ। हेर्नुहोस्, चारैतिर पुग्ने तरिकाले एकदम लेभलिङ तरिकाले एकदम चारैतिर बराबर हुने तरिकाले हामीले यसमा मल हाल्नेछौँ। यसमा मल हाल्छौँ हामीले। हेर्नुहोस्, यस्तो लसुन हामीले आज सागको लागि हामीले लसुन लगाउँदैछौँ। हेर्नुहोस्, सर्लक्क सानो ठुला सबै छन् यहाँ। 3.5 किलो होला। यसमा हामीले जति पुग्छ त्यति मल, जति पुग्छ यसमा यो बारीमा यी लसुन जति पुग्छ त्यति नै हामीले यसमा लगाउने हो। र चारैतिर पुग्ने तरिकाले चारैतिर पुग्ने तरिकाले एकदम हाल्नुपर्छ। तरकारी लाउने ठाउँमा सुकै ठाउँमा होस्, हामीले मल चाहिँ एकदम हाल्नुपर्छ। मल भएन भने तरकारी हुन्न, मलको कन्जुसी गर्नुहुन्न तरकारीमा। तरकारी लाउने बेला हामीले भनौँ किसानहरूले मलको कन्जुसी गर्नुहुन्न, मल भने एकदम हाल्नुपर्छ। अगाडि बाख्रा छन्। मल भने चाहिँ एकदम प्रशस्त रूपमा हालेपछि जे खेती पनि एकदम राम्रो हुन्छ। मलसँगै हामीले एक बोरा यो सुली पनि हामीले हाल्दैछौँ, एक बोरा सुली हाल्दैछौँ। हेर्नुहोस् है, सुली पनि राम्रो छ, फोरेर हाल्नुपर्छ, फेरि एकैतिर हुने सम्भावना बढी हुन्छ। फोरेर हालेपछि राम्रो बराबर लेभलिङ तरिकाले चारैतिर एकदम बराबर तरिकाले पर्छ, फोर्नुपर्छ सुली होइन। च्याट्ट पारेर हामीले लसुन सहित हामीले आलु पनि एक ठाउँ थोरै आलु पनि लगाउँदैछौँ। छिटो लगाइयो भने छिटो खान पाइएला भनेर हामीले आलु लगाएका छौँ। पोहोरको बिउ टुसा उम्रेको थियो, त्यो चाँडै लगाएपछि चाँडै खान पाइन्छ। हामीले चारैतिर पुग्ने तरिकाले हामीले यसमा घरबाट निस्केको यो खरानी हामीले यसमा सलक्क चारैतिर पुग्ने तरिकाले हामीले यसरी छर्किँदैछौँ। हेर्नुहोस् है, यसरी चारैतिर पुग्योस् है, नपुग्ला, चारैतिर पुग्ने तरिकाले एकदम लेभलिङ तरिकाले हामीले खरानी छर्केका छौँ। हेर्नुहोस् है, ल हेर्नुहोस्, यो खरानी छर्नुको कारण के हो भन्दाखेरि पोटासको कामहरू चाहिँ यसले एकदम अर्ग्यानिक भयो नि, यो अर्ग्यानिक पुग्यो। चारैतिर पुग्ने तरिकाले एकदम लेभलिङ तरिकाले हामीले अब यसमा सर्लक्कै अब खरानी छर्किएपछि हामीले छर्किसकेपछि हामीले सर्लक्क अब फेरि पनि एक खेर मजाले एकदम दुई नम्बर गियरमा लगाएर हामीले सर्लक्क जोत्छौँ। हामीले यसमा कुलो काटेका छौँ, हेर्नुहोस् है, ट्याक्क कुलो काटेछौँ यसरी यसमा भएन। यसरी बिचमा कुला बनाएपछि काम गर्न सजिलो हुन्छ। यसरी हेर्नुहोस् है, ट्याक्क बिचमा थमारिन्न, सलक्क झार सलक्क ढुङ्गा सुङ्गा सबै सलक्क झार छ, ढुङ्गा सुङ्गा सबै भएका जति निकालेर फालिदिन्छ। ल हजुर, अब हामी लसुन रोप्न गएका छौँ। यी यसरी हामीले ट्याक्क लसुन रोप्छौँ। अलिक गाड्नुपर्छ थोरै। किसान मित्रहरू, हामीले लसुन लगाउँदाखेरि यो भाग यो हुन्छ तपाईँको देख्नुभयो, यो जराको भाग हो, यो जराको भाग यो तल पारेर हामीले यसरी माटोमा यसरी हामीले लगाउने हो। हेर्नुहोस् है, अहिलेसम्म हामीले यो ड्याङ र उताको ड्याङमा हामीले लसुन लगाएका छौँ। अब यति लसुन थोरै, यति लसुन थोरै। अब यसमा यतापट्टिको सानोमा यता लगाउँछौँ। अब यसमा हामीले सर्लक्क छापो हालिन्छ यो यहाँ। अब लसुन हामीले जता जता लसुन लगाएका छौँ त्यतै हामीले सर्लक्क छापो हालिन्छ। हामीले यसमा लसुन लगाएका ठाउँमा हामीले यसरी छापो हालेका छौँ। हेर्नुहोस् है, मजाले छापो हालेपछि एकदम यो थमारिन्न, एकदम राम्रो हुन्छ, हलुका हुन्छ। धेरै जसो हामीले यसरी छापो हाल्यौँ भने एकदम माटो हलुका हुन्छ, पानीले थमार्दैन खासै। हामीले यसरी हालेको छापो यो अन्तिममा गएर यो यहीँ मल हुन्छ, एकदम राम्रो हुन्छ, खुकुलो हुने भयो मल यहीँ यो कुहिएपछि मल हुन्छ। आलु पनि यसमा हामीले लगाउँदैछौँ। हेर्नुहोस् है, हेर्नुहोस् आलु उम्रेका छन् अब अलरेडी। अब ठ्याक्क हामीले लगाइन्छ। चाँडै खानाका लागि हामीले आलु लगाएका हौँ। हामीले यसरी पहिला ड्याङ बनाएर हेर्नुहोस् है, कुला बनाएर हामीले आलु रोप्दैछौँ। हेर्नुहोस् ट्याक्क आलु रोप्दा जहिले पनि यो भाग माथि उठेको रोप्नुपर्छ। हेर्नुहोस् है, यो टुसा उम्रेको माथि रोप्नुपर्छ क्या। यसरी ठ्याक्क रोप्यो भने राम्रो फल हुन्छ, राम्रो फल्छ। टुसा परेको आलु हामीले कहिले पनि खानुहुन्न, त्यही भएर हामीले यसलाई लगाएका छौँ हामीले यसलाई। हामीले आलु लगाइसकेपछि हामीले पुरेका छौँ यसरी। हामीले उतापट्टि पारिपट्टि त्यो ड्याङ, उताको ड्याङ र यो ड्याङमा हामीले लसुन लगाएका छौँ भने यो ड्याङमा हामीले आलु लगाएका छौँ। अब आलुपछि हामीले अब यसमा हामीले हङकङ तोरी लाउने हो। यसमा हामीले सलक्क हङकङ तोरी छर्ने हो। हामीले आलु पनि लगाएर सकियो। अब हामीले यसमा यताको यो र योपट्टि यसलाई यसमा र यसमा हामीले हङकङ तोरी लगाउँछौँ। हामीले यसमा यो हङकङ तोरी पनि यहाँ हङकङ तोरी पनि छर्ने छौँ।
आज यसै गरी हामीले साग खाने लसुन, आलु, हङकङ तोरी लगाइयो। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरी जोडिनुहोला।